सम्पूर्णमा है न्यानो अभिवादन। साथै हामी मिरिक पञ्चायत समितिकोले आफ्नो आफ्नो पिएस क्षेत्रमा धेरै काम कुरो, योजनाहरू, स्किमहरू है धेरै राम्रो गतिले हुँदैछ है। मेरो पञ्चायत समिति कर्मअध्यक्ष जनस्वास्थ्य परिवेश विभाग हुनाको नाताले है, सर्वप्रथम त हामी एउटा ग्रामीण क्षेत्रबाट आएको है र ग्रामीण क्षेत्रबाट धेरै समस्याहरू देखेँ, जटिल समस्याहरू थियो है। र हामी पञ्चायत समितिबाट केही कुरो भुलचुक भयो भने है हामी क्षमा प्रार्थी छौँ है। र आउने दिनहरूमा हामीले धेरै भिजनहरू लिएर धेरै स्ट्राटेजीहरू, प्रोग्रामहरू हामीले आउने दिनमा जनताको लागि, गाउँ समाजको लागि हामीले है यो मिरिक सुसज्जित मिरिकको लागि हामीले धेरै कामको योजनाहरू तयारी पारेको छौँ है। विशेष गरी मेरो जुन चाहिँ जनस्वास्थ्य र परिवेश विषय लिएर चाहिँ जनस्वास्थ्यमा धेरै मोनिटर हामीले गरिरहेको छौँ, मोनिटरिङ गरिरहेको छौँ हेल्थ विषय सम्बन्धित लिएर है। धेरै हामीले अवेरनेसको कार्यक्रमहरू कन्डक्टहरू गरिरहेको छौँ, जस्तै कि अहिलेको डेङ्गुदेखिको लिएर, काला अजारदेखिको लिएर है, धेरै किसिमका यो रोगहरूदेखि पनि हामीले मिटिङहरू बिएमएस मार्फत कन्डक्ट गरिरहेको छौँ। र दबाई पानीको पनि मेडिसिनहरू पनि सब सेन्टरदेखिको लिएर है, हेल्थमा के कस्तो अब सप्लाई छ कि छैन है, त्यो विषयमा पनि हामीले धेरै काम गरिरहेको छौँ। र विशेष गरी हामीले अब अहिलेको जेनेरेसनमा है म युथलाई के भन्न चाहन्छु भने होइन, युथहरू एकदमै जागरुक हुनु जरुरी छ है। जस्तै कि अहिले हामीले धेरै हाम्रो युथहरू है बाहिर पलायन हुँदै जाँदैछ, उहाँहरूको एम्प्लोइमेन्टको लागि पनि हामी पञ्चायत समितिबाट धेरै योजनाहरू तयारी गरेको छौँ। जस्तै हामीले अहिले मैले क्षेत्रभित्र धेरै योजनाहरू हामीले हालिसकेको छौँ, जस्तो पे टोइलेटहरूदेखिको लिएर, समाज घरदेखिको लिएर अन्य धेरै स्किमहरू छ है। यो पछि म उजागर गर्नेछु यो स्किम्सहरू विषय लिएर है। र सबैजना एकदम सचेत हुनु चाहिँ युवा अहिलेको जेनेरेसन, अहिलेको पिँढीहरू चाहिँ सचेत हुनु बहुत जरुरी छ है। हामीले एउटा योगदान दिइरहेको छौँ आउने जेनेरेसनलाई, यो अहिले हाम्रो योगदान हो है। अब आउने समयहरूमा चाहिँ लगेर जाने तपाईँहरूको कर्तव्य हो र सबैजना जागरुक भइदिनुहोस् होला है। र अरू हामीले यस्तै अब हाम्रो चाहिँ मेरो विभागमा पर्ने आइसिडिएसहरूदेखिको लिएर, भेक्टर बोन्डहरूदेखिको लिएर है, र भेक्टर बोन्ड आइसिडिएसदेखिको लिएर हामीले धेरै विषयमा धेरै कुरोको अवेरनेसहरू पनि हामीले जागरुक गर्दैछौँ। परिवेशदेखिको लिएर हामीले धेरै एनजिओसहरू सेटअप गरेर हामीले परिवेशको पर्यावरणको कामहरू गर्दैछौँ, वृक्षारोपणहरू गर्दैछौँ, सबै नागरिकहरूलाई एउटा सचेत गर्दैछौँ आउने दिनको हाम्रो अब इन्भाइरोमेन्टमा विषय लिएर है। र हामीले गरेको काम कुरोहरूमा है हामीले अस्ति हामी फिलहाल मात्रै हामी ट्रेनिङ सकेर आयौँ है, ब्राइट पार्टको डाक्टर बिआर अम्बेडकर है पञ्चायत एन्ड रुरल डेभलपमेन्ट, यसमा धेरै हाम्रो पिएनआरडी पञ्चायत रुरल डेभलपमेन्टको अफिसरहरूसँग हामीले एकदम कोअर्डिनेसनहरू बनायौँ है। एकदम राम्रोसँगले हामीले थ्योरीसँगले हामीले राम्रो सिक्नु पायौँ। हामीलाई यहाँनिर प्रायः प्र्याक्टिकल थियो है, तर त्यहाँनिर हामीले थ्योरिटिकल गर्दाखेरि चाहिँ धेरै कुरो हामीले सिकेर आयौँ है। र हामीको मेन उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामी एउटा ग्रामीण क्षेत्रबाट आएको, ग्रामीण क्षेत्र एकदमै अब शोचनीय क्षेत्र चाहिँ हाम्रो ग्रामीण क्षेत्र जहाँ चाहिँ अहिले डेभलपमेन्ट हुनु चाहिँ बहुतै आवश्यकता छ है। र यो डेभलपमेन्ट हुनको लागि चाहिँ सर्वप्रथम चाहिँ हाम्रो जति पनि प्रशासनहरू छ, जस्तै विभाग जिटिए विभाग जिटिएदेखिको लिएर हाम्रो एमपीदेखिको लिएर एमएलएदेखिको लिएर साथै हाम्रो यहाँको लोकल सभासदहरूदेखिको लिएर साथै पञ्चायतदेखिको लिएर पञ्चायत समितिदेखिको लिएर साथै स्टेट र सेन्ट्रलदेखिको लिएर हामी एउटा कोअर्डिनेसन मिलेर काम गर्न सक्यौँ भने आउने दिन चाहिँ हाम्रो भविष्य, हाम्रो आउने पिँढीको भविष्य चाहिँ एकदम उज्जवल हुन्छ है। र सबैलाई मिलेर काम गर्ने चाहिँ म आह्वान गर्छु। मिलेर काम गर्न सक्यौँ भने हामीले आउने दिनको भविष्य, हाम्रो राजनीतिक भविष्यदेखिको लिएर हाम्रो वर्तमान अहिले जुन समस्याहरू झेलिरहेको छौँ, यो भविष्यको उज्जवल मार्ग दिशा हामीले गराउन सक्छौँ है। र सबैले चाहिँ म यही बार बार यही भन्न चाहन्छु, हामीले सबै मिलेर काम गर्नुपर्छ है। र त्यहाँनिर जुन चाहिँ हामीले ट्रेनिङको कुरा, ट्रेनिङमा जुन चाहिँ हामीले देख्यौँ है, त्यो कोलकाता जुन चाहिँ ट्रेनिङमा देख्यौँ, त्यहाँनिर सबैजनाको कोअर्डिनेसन राम्रो थियो। कोअर्डिनेसन राम्रो थियो, राम्रो भएकोले गर्दा उहाँहरूको भिजन पनि राम्रो भयो। एसबिएम मार्फतबाट धेरै धेरै राम्रो राम्रो कुरो इम्प्लोइमेन्टहरू त्यहाँनिर जेनेरेट भएको थियो। SBM, solid waste देखिको लिएर लिक्विड वेस्ट म्यानेजमेन्टदेखिको लिएर है धेरै कुरोहरू आफ्नो ओन सोर्सबाट डेभलपमेन्ट गर्नुभएको थियो। हाम्रो ओन सोर्सहरू अब हामीले ओन सोर्सहरू पनि धेरै आउने दिनहरूमा धेरै जेनेरेट गर्नुपर्छ, किनभने त्यो ओन सोर्सले हाम्रो भाइ बहिनीहरूलाई अलिकति मात्र भए पनि या त धेरै मात्रामा भए पनि हामीले इम्प्लोइमेन्ट दिन सक्छौँ है। यसरी हामीले धेरै कामहरू गर्दैछौँ र हामीलाई जुन चाहिँ ट्रेनिङ दिनुभएको थियो उहाँ हाम्रो डाक्टर सुपर्णा म्याडम हुनुहुन्छ है। उहाँ एउटा ब्राइटपाथको है फ्याकल्टी अफिसर हुनुहुन्छ है। उहाँले एकदमै राम्रो हस्पिटालिटी हामीलाई दिनुभयो र हामीले धेरैभन्दा धेरै कुरो सिक्ने मौका पायौँ र अब त्यो सिकेको जति पनि हामीले त्यहाँ थियौँ, थ्योरिटिकली हामीले सिकेको थियौँ, यहाँनिर इम्प्लिमेन्ट गर्नु सकौँ र इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ हामीलाई प्रशासनिक क्षेत्रको है जस्तो अब प्रशासनिक क्षेत्रको बहुत आवश्यकता पर्छ है। र यसरी हामीले आउने दिनहरूमा मिलेर काम गर्नुपर्छ र सुसज्जित समाज या त सुसज्जित या त व्यवस्थित हाम्रो समाज या त व्यवस्थित पञ्चायत समिति बनाउनुको लागि चाहिँ सबैजना मिलेर है एकमुष्ट भएर है काम गर्नु चाहिँ बहुत जरुरी छ है। र एकमुष्टको समानै एउटा युनिटी र एउटा अखण्डता चाहिँ हामीले चाहिँ बनाएर राख्नुपर्छ है। यति भन्दै मेरो यो दुई शब्द यहीँ बर्खास्त गर्छु। धन्यवाद।